सञ्जना चेपाङ नानुलाई अहिलेको लागि गाडी भाडाको रूपमा 5000 दिन चाहन्छु। 1 2 3 4 5। ल
एक बोरा चामलै किनेर लैदिने पैसा आयो ल।
ल है, बाँकी म पछि सहयोग गर्छु तिमीलाई है।
हस्।
अब पुन्य गौतमको जस्तै मन सबैको भइदिने हो भने त यत्रो दुःखमा परेका मान्छेहरूको दुःख पनि त हरिने रहेछ नि।
टाढा भए पनि मेरो माया गाढा छ नि।
व्यवसाय हो। गगन थापा, तपाई सिसाको घरमा बसेर अर्काको सिसाको झ्यालमा पत्थर नफ्याँक्नु होला, तपाई डेन्जर जोनमा हुनुहुन्छ। रवि लामिछानेले मुटु नभएको मान्छे सर ठुलो दुस्साहसी कदम उठाए, अरिङ्गालको गोलामा ढुङ्गा हाने, उनको जीवज्यान सही सलामत रहोस्, भगवानसँग प्रार्थना छ। ताज्जुब लाग्दो आश्चर्यजनक विषय त के हो भने तपाईले नाम लिएका ती जो जो व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश श्री गोपाल पराजुलीज्यू, चाहे लोकमान सिंह कार्की आदि इत्यादि, यो जतिमा पनि कान्तिपुरले खेद्यो, या त किर्ते नागरिकताको केसमा खेद्यो, या त नक्कली सर्टिफिकेटको बहानामा खेद्यो, या त कुनै उसका चारित्रिक कुराहरू हाइलाइट गरेर अथवा अकुत सम्पत्ति कमाएको भनेर बदनाम गरेर उनीहरूको करियर समाप्त पार्यो। अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि अदालतको आदेश शिरोधार्य गर्दै नेपाल प्रहरीले उहाँलाई नियन्त्रणमा लिएर धनुषा लगेको अवस्था हो र अनुसन्धान जारी छ राज्यको। 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा देशको महत्त्वपूर्ण सूचना विदेशीलाई दिने गगन थापा जति कराए पनि के अर्थ हुन्छ? अर्थ न व्यर्थ गोविन्द गाई, नाइटोको दबाई टाउकोमा लाई भने जस्तो स्थिति छ। The accidental prime minister भन्ने सञ्जय बारूको एउटा किताब तपाईँले पढ्नुभयो होला अथवा त्यसको फिल्मी बायोपिक पनि बनाएको छ। वास्तवमा भन्ने हो भने गगन थापा वा विश्वप्रकाश शर्माले अब धेरै चोरीफोरी नगरे हुन्छ। ज्ञान बहादुर साई उर्फ ज्ञानेन्द्र साई, अब ज्ञान बढी हुनै पर्दो रहेछ, त्यसै मान्छे ज्ञान बहादुर हुँदा रहेछन्। अहिले भर्खर म अनमोल केसी, मेगा स्टार जसिता सबैसँग बसेर यो मुभी इन्जोय गरिरहेको थिएँ। अमेरिकाको कतिपय स्टेटमा न्यायाधीशहरूलाई पत्रिका पढ्ने अनुमति छैन, तर यहाँनिर पुरा मिडिया सेटिङ हुन्छ, न्यायालयभित्र समेत सिरैया तन्त्र हाबी गराउन खोज्नुभयो भनेर प्रधान न्यायाधीश भइसकेको कैलाश सिरैयाको पत्रिका अथवा त्यो मिडिया हाउसले सिद्ध्याएका महत्त्वपूर्ण मान्छेहरूको इतिहास तपाईँले पढ्नुभयो भने या त उनीहरू नागरिकता केसमा सिद्धिए। गगन थापामाथि रवि लामिछानेजीले जुन एलिगेसन चार्ज गर्नुभएको छ नि, उहाँ त कारवाही गर्ने ठाउँमा हुनुहुन्छ, उहाँले भाषण दिने होइन कि प्रतिक्रिया जनाउने ठाउँमा होइन, एक्सन गर्ने ठाउँमा हुनुहुन्छ, रियाक्सन होइन।